प्रस्तुत दृश्य चित्र सानी प्राथमिक स्वास्थ्य केन्द्र र नेपाल रेडक्रस साेसाइटी चैनपुरको संयुक्त कार्यक्रम ग्रामीण स्वास्थ सुरक्षा अभियानको पहिलो प्रयास हो। विभिन्न पेशा व्यवसायमा संलग्न मानिसहरूको फुर्सदको समयलाई खेर नफाली सामाजिक काममा उपयोग गर्ने उद्देश्यबाट अभिप्रेरित भएर यो अभियानको थालनी गरेका हौँ। कुनै दात्री संस्थाबाट प्राप्त पैसाको थैलो सुरुमै व्यवस्था नगरी सामाजिक हितको काम गर्न सकिँदैन भन्ने मान्यताका विपरीत समुदायबाट थोरै थोरै आर्थिक सहयोग, स्थानीय स्रोत साधन, प्रविधि र प्रतिभाहरूको संलग्नतामा पनि केही गर्न सकिन्छ भन्ने मान्यतालाई हामी स्थापित गर्न चाहन्छौँ। विगत 3 वर्षदेखि गाउँ बस्तीमा गरेका कामहरू दृश्याङ्कन गर्ने क्रममा तयार गरिएको यो दृश्य चित्र पेशेवर कलाकारहरू बिनाको प्रस्तुति हो। तसर्थ विद्यमान त्रुटिहरूका लागि क्षमा प्रार्थी छौँ।
हरिहरजी, हामीले सङ्खुवासभा जिल्ला टेक्यौँ। यो तुमलिङटार एयरपोर्ट पहाडी जिल्लाको अत्यन्त व्यस्त एयरपोर्ट।
पहाडी जिल्ला भएर पनि धावन मार्ग त ठुलो रहेछ, अत्यन्त सुन्दर। मेरो त मनै लोभ्यो डाक्टर साहब।
डाक्टर साहब, अहिले हामी विश्वको सबभन्दा होचो उपत्यकामा छौँ, होइन र?
हो सर, यो अरुण उपत्यका। सरले ठिकै भन्नुभएको छ, यो विश्वको सबैभन्दा होचो उपत्यका हो।
एक एक कप चिया पिउने हो?
हुन्छ, पिउ न। ए साउजी, तिनवटा राम्रो खालको चिया बनाउनुहोस् न।
हवस्। मनोकामनाको मन्दिर पनि एयरपोर्टकै आसपासतिर छ भन्नुहुन्थ्यो, साँच्ची यहाँबाट कति टाढा पर्छ डाक्टर साहब?
म मन्दिरै त पुगेको छैन हरिहरजी, तर धेरै टाढा नहोला। साउजीलाई सोधौँ न। ए साउजी, मनोकामनाको मन्दिर यहाँबाट कति टाढा पर्छ?
खासै टाढा छैन, त्यही आधा घन्टाको बाटो हो।
त्यसो भए मनोकामनाको मन्दिर पुगेर हामी आज साँझसम्म चैनपुर बजार पुग्न सकौँला त?
सजिलै।
यसो भए चिया पिइसकेर जाउँ न त, हुँदैन विश्वनाथ सर?
हुन्छ, बाटो त सजिलै होला नि।
सजिलै छ, तेर्सै तेर्सो गए पुगिहालिन्छ। साह्रै रमणीय छ, फेरि ऐतिहासिक मन्दिर पनि हो। वर्षेनी हरिवर्धन एकादशीको दिन ठुलो मेला लाग्छ। अस्ति भर्खरै त मेला लागेको।
ओहो, मेला हेर्ने अवसर त फुस्किहालेछ। खै मन्दिर चाहिँ दर्शन गरेर जाउँ न।
साहुजीले ठिकै भनेछन्, मन्दिर त रमणीय नै रहेछ।
आफू त यति जन्मेको मान्छे भएर पनि यति महत्त्वपूर्ण धार्मिक स्थलको अवलोकन गर्ने मौका नै कहाँ पाएको थिएँ र हरिहरजी।
प्रदूषण रहित शान्त वातावरण, छेउमा अविरल सङ्गीतमय धुनमा बगिरहेको शीतल अरुण नदी, पारिपट्टि भोजपुर जिल्लाको सुन्दर दृश्य, वास्तवमा सधैँ यहीँ बस्नु।
डाक्टर साहब, हरिहरजीको पनि उही कोरा आदर्श। तपाईँ हामी जस्तो सुविधाभोगी मानिसहरू सधैँ यहाँ बस्न सकौँला र असम्भव।
वाद विवाद छोडौँ विश्वनाथ सर, पछि गर्दै गरौँला। आजै चैनपुर पुग्ने लक्ष्य छ, लागौँ।
ओहो, कस्तो चिसो पानी!
पानी मात्रै चिसो कहाँ हो र हरिहरजी, सभा खोलाका त ढुङ्गा पनि ज्यादै चिप्ला छन्। अलिकति शरीरको सन्तुलन बिग्रियो भने बाँच्ने आशै रहन्न, क्षणभरमै अरुणमा मिसिन पुगिन्छ।
त्यसो भए बिस्तारै सम्हालेर तरौँ है साथी हो।
डाक्टर साहब,
हजुर,
कस्तो खुट्टा दुख्यो,
साँच्चै चिप्ला रहेछन् ढुङ्गाहरू।
गाह्रो,
कति चिप्ला।
विश्वनाथ सरलाई थकाइ लागे जस्तो छ,
पखौँ है साथी हो, आफू त मोटो मान्छे, यो उकालोले त ज्यानै लेला जस्तो पो भयो।
एकछिन विश्राम गर्ने होला।
हुन्छ, त्यहाँ चौतारो जस्तो छ, त्यहीँ विश्राम गरौँ न। विश्वनाथ सर पनि आइपुग्नुहुन्छ।
हुन्छ त, त्यसो गरौँ।
उकालो त मजाकै रहेछ, तर मलाई त यहाँको यो रमणीय दृश्यको अवलोकनले थकाइ नै बिर्सेको अनुभूति भइरहेछ।
त्यो त हो हरिहरजी, हाम्रा आँखाहरूले देखिरहेको सुन्दरताको यो गर्वभित्र नि म त अथाह वेदना देखिरहेको छु, पीडा देखिरहेको छु र भौगोलिक विकटताले सिर्जना गरेको गरिबीको एउटा प्रतिबिम्ब देखिरहेको छु।
तर भौगोलिक विकटताले सामाजिक संरचनालाई प्रभावित गर्दछ, यो सत्यलाई त स्वीकार्नै पर्यो नि, होइन र सर?
हो, तर मलाई के लाग्छ भने हामी काठमाडौँमा बस्छौँ, सम्पूर्ण भौतिक सुविधाहरू उपभोग गर्छौँ र त्यसै परिप्रेक्ष्यमा राष्ट्रिय समस्याको विश्लेषण गर्छौँ। खै यसरी समस्याको निकास के निस्केला? हेर्नुहोस् त हरिहरजी, ती भरिया दाईको फाटेको टोपी, यिनको निधारमा टप्किएको पसिना, जुत्ता चप्पल बिनाको खाली खुट्टा र यिनले सोचिरहेको यिनको सपना। हरिया दाईले भोगिरहेको यथार्थ नै वास्तवमा हाम्रो राष्ट्रिय समस्या होइन र? डाक्टर साहब, यो विद्यालयको स्थितिले मुलुकको विकराल शैक्षिक समस्यालाई अभिव्यक्त गर्दैन र एकातिर हामी 21औं शताब्दीमा प्रवेश गरेकोमा गर्व गर्दैछौँ, अर्कोतिर हामी उभिएको शैक्षिक धरातल यस्तो छ। काठमाडौँका दुई चार सुविधा सम्पन्न विद्यालयहरूलाई आधार मानेर तर्जुमा गरेको शैक्षिक नीतिले यिनीहरूको भविष्य कतातिर लैजाला र भोलिका कर्णधार भइने यी बालबालिकाबाट मुलुकले कस्तो योगदानको अपेक्षा राख्ने?
हो विश्वनाथ सर, वास्तविकता यस्तै छ। स्वास्थ्यको क्षेत्र त झनै डरलाग्दो छ। हामी डाक्टर भएकाहरू पनि सुविधा सम्पन्न ठाउँमा मात्रै बस्न रुचाउँछौँ। आफ्नो पहुँचले भ्याएसम्म विदेशै गएर बस्न पाए हुन्छ भनेर।
र ग्रामीण स्वास्थ्यका बारेमा ठुल्ठुला सेमिनारहरूमा चिन्ता व्यक्त गर्छ। विकट तथा दुर्गम क्षेत्रहरूमा गएर त्यहाँका चुनौतीहरूको सामना गर्ने साहसै छैन हामीसँग।
वास्तवमा गरिब मुलुकका मानवीय विकासका परिसूचकहरू झन्झन कमजोर बन्दै गइरहेछन्। समाजको आर्थिक संरचनाभित्र वितरण प्रणाली यदि असमान बन्दै गएको छ कि सम्पन्नहरू झन्झन सम्पन्न बन्ने र विपन्नहरू झन्झन विपन्न बन्ने अवस्था देखिएको छ।
वास्तवमा हरिहरजीले विश्वव्यापी रूपमा देखेको जुन यो असमानताको सन्दर्भ उठाउनुभयो नि, सामाजिक विकासको निम्ति एउटा ठुलो चुनौती हुन गएको छ। संसार आज सम्पन्न वर्गको निम्ति एउटा सानो गाउँ जस्तो मात्र हुन गएको छ। लगानीका नयाँ नयाँ क्षेत्रहरू विकसित हुँदैछन्। बजार अवसरहरू धनी मुलुकका लागि झन्झन अनुकूल बन्दै गइरहेको छ। मलाई लाग्छ सूचना प्रविधिको विकासले ठुलो हिस्सामा रहेको विपन्न वर्गमा खासै असर परेको छ। भनेपछि विश्वव्यापी रूपमै देखिएको यो असमानताको खाडल त झनै गहिरो हुँदै जाने नै होइन त डाक्टर साहब?
हो सर, विश्वनाथ सरले एकदम सठिक विश्लेषण गर्नुभयो।
गफै गफमा बोल्ने लागौँ अब।
ए, हामी त गफै गफमा खराङ बजार पो आइपुगेछौँ। हरिहरजी, यो खराङ बजार पुरानो व्यापारिक केन्द्र, तर 20 वर्षको अन्तरालमा पनि खासै प्रगति देखिन। यो बानेश्वरको मन्दिर, यसको इतिहास पनि लामै छ। हेर्नुहोस् न, हेर्दै कति प्राचीन लाग्छ यहाँको परिवेश।
खण्डहर जस्तो देखिने यो मन्दिरको स्वरूप र यसको परिवेशलाई निहाल्दा मलाई लाग्छ हरिहरजी, इतिहासको संरक्षण गर्नुपर्छ भन्ने सोच भएका मानिसहरू यहाँ पनि छैन।
यो दारेगौडा, ऊ त्यो थाना, चैनपुरको खेल मैदान। यसै मैदानमा प्रत्येक शुक्रबार हाट लाग्ने गर्छ। ऊ त्यो जिल्ला अदालत, त्यहीबाट सुरु हुन्छ चैनपुर ठाडो बजार।
कस्तो रमाइलो बजारको दृश्य। साँच्ची डाक्टर साहब, पहिले त जिल्ला सदरमुकाम पनि यहीँ थियो अरे होइन?
हो, जिल्ला सदरमुकाम पनि पहिला त यहीँ थियो, तर पछि राजनीतिक अहमको खिचातानीले गर्दा खाँदबारी सरेको। त्यो जिल्ला अदालत चाहिँ पहिलादेखि नै यहीँ छ। साँच्चै भन्नुपर्दा यो पूर्वी पहाडको ऐतिहासिक र सुन्दर नगरी हो।
यसो भए अन्यायको ज्वलन्त नमुना हो त यो चैनपुर बजार।
अवश्य अवश्य विश्वनाथ सर, अब छलफल पछि गर्दै गरौँला, लागौँ होला। त्यो मेरो काकाको घर।
कस्तो आकर्षक फुलबारी।
सरसफाइ पनि बेजोडै रहेछ।
तुलफुल लगाउने र सरसफाइ गर्ने त हाम्रो काकाको पुरानै सोख। काका, काका, काकी, काकी।
ए अरुण पो रहेछ त।
टोके काका।
चिरञ्जीवी भएछ बाबु। तँ त आजको फ्लाइटबाट उडेको भनेर दाइले फोन गर्नुभएको थियो, अनि यति छिटै पो आइपुगिछस् त। हिँडाइ त निकै डर छ नि।
अनि यहाँहरू चाहिँ?
उहाँ राष्ट्रिय स्तरको पत्रकार हरिहरजी।
नमस्ते काका।
ओ पत्रकार, यो देशको सूचना संवाहक।
उहाँ चाहिँ समाजशास्त्रका प्राध्यापक विश्वनाथ सर।
नमस्कार काका।
नमस्कार बाबु, नमस्कार।
हजुर पनि कस्तो अल्मलिराख्नु भएको रहेछ, कोसँग भनेको त अरुण पो आइपुगिराखेको रहेछ।
काकी ढोगे।
बस अब कस्तो शुद्धि, बाहिरै अल्मल्याइराख्नु भएको छ, यसो भित्र लानुपर्छ नि।
ए, यो देशलाई प्रगतिको मार्गमा लैजान सक्ने व्यक्तिहरूको आगमनले म त त्यसै त्यसै हराए जस्तो पो भएछु बुढी।
अब भित्रै गएर भलाकुसारी गरौँ।
बाबुहरूको सुत्ने कोठा माथि, बाथरुम त्यहाँ बाहिर छ, तर काठमाडौँको जस्तो सुविधा त पक्कै छैन नि बाबुहरू।
ठिकै छ, ठिकै छ काका।
ठिकै छ काका।
लु त बाबुहरू हात धोएर अब यसो नास्ता गरौँ।
अनि काका चाहिँ खै नि?
काका त्यसै पनि बेलुका खाजा कमाइ नहुने, अनि त्यसै पनि बाबुहरू आइपुगेको, अनि के के जाति लिएर आउँदै हुनुहुन्छ?
होइन अरुण, तेरी काकीले त मेरो निकै प्रशंसा गरेकी जस्ती छ नि त। ए बुढी, बाबुहरू पनि थाकेर आउनुभएको, यसो थकाइ मार्ने औषधि अलिकति लिएर आइजाइज।
ओहो, सुकुटी त साह्रै स्वादिलो, जिब्रोमै झुन्डिने।
मधेसमा जोत्दा जोत्दा काठमाडौँ ल्याई काटेको राँगो सुकुटी रे हरिहरजी, बबल गम चपा जस्तो।
सुकुटीलाई झन् स्वादिलो बनाउने साथी त यो पो हो।
होइन काका, यो के गर्दै हुनुहुन्छ?
यो रक्सी घरमै बनाएको शुद्ध चैनपुरी।
होइन काका, हामी त मदिरापान गर्दैनौँ। हिजो आज हामी त मदिरापान र धुम्रपान विरोधी अभियानमा लागेका छौँ। बरु काकाले पनि रक्सी चाहिँ खान छोडिदिनुपर्छ।
कहाँ छोड्ने, जातिले पनि पाएको, परम्परादेखि चलिआएको।
काकाले बेठिकै भन्नु भनेर त कसरी भनौँ, तर रक्सीको प्रयोग जसरी हुनुपर्ने हो नि काका, त्यसरी भइरहेको छैन। परम्पराकै कुरा गर्ने हो भने पनि वास्तवमा आफ्नो जातीय संस्कार अनुसार चाडपर्व, पूजाआजा यिनीहरूमा सीमित मात्रामा रक्सीको प्रयोग गर्नुसम्म त ठिकै होला, तर अचेल मान्छेहरू संस्कार र परम्पराभन्दा बाहिर गएर रक्सीको प्रयोग गर्न थाले। हुँदा हुँदा अब त मान्छेले रक्सी होइन काका, रक्सीले मान्छे खान थाल्ने स्थिति बन्यो। त्यसैले त अहिले हामी देखिरहेका छौँ समाजमा विभिन्न किसिमका विकृतिहरू, कुसंस्कारहरू, विसङ्गतिहरू, तिनीहरूको विकास भइरहेको छ।
ओहो, तपाईँले त साह्रै मार्मिक कुरा गर्नुभयो हरिहर बाबु, मेरो चित्त बुझ्यो। तपाईँले भनेको कुरालाई म आत्मसात गर्छु र आजैदेखिको यो रक्सीलाई छोड्ने प्रयास गर्छु।
ठिक छ काका, ठिक छ।
त्यसै पत्रकार काका कसो हरिहरजी?